तपाई अहिले हेर्दै हुनुहुन्छ रमेश बजगाईको युट्युब च्यानल। सूचना, समाचार र मनोरञ्जनका लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
देशभरका अधिकांश निजी विद्यालयले सामाजिक उत्तरदायित्वलाई बिर्सिँदै मनलाग्दी शुल्क बढाउन थालेका छन्। सबै खाले शैक्षिक सामग्री तोकिएकै ठाउँमा किन्न अभिभावकलाई बाध्य पारेका निजी विद्यालयले नयाँ शैक्षिक सत्रको बहानामा पुनः शुल्क वृद्धि गर्न थालेका छन्। अधिकांश निजी विद्यालयले वर्षेनी शुल्क वृद्धि गर्दा अभिभावकमा आर्थिक बोझ बढ्न पुगेको छ। अहिले अधिकांश निजी विद्यालयले विभिन्न बहानामा 10 देखि 15% सम्म शुल्क वृद्धि गरिरहेको अभिभावकको गुनासो छ। जथाभावी शुल्क बढाइरहँदा समेत सरकारी निकाय भने बेखबर जस्तै बन्न पुगेको छ। अभिभावकको सहमति बेगर धमाधम शुल्क बढाएका विद्यालयले शुल्क समेत खुलाउन चाहेका छैनन्। विद्यालयसँग शुल्क विवरण माग्दा पनि नमिल्ने प्रतिक्रिया दिने गरेका छन्। तर अभिभावकले भने विद्यालयले जति निर्धारण गर्यो उति नै शुल्क बुझाउन बाध्य भइरहेको बताएका छन्। केही निजी विद्यालयले आर्थिक प्रतिवेदन समेत गुपचुप गर्ने गरेका छन्। अधिकांश विद्यालयहरूले अभिभावकमाझ लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न अटेरी गरेको पाइएको छ, जसका कारण अभिभावकहरू चर्को शुल्क तिर्न बाध्य भएका छन्। हाल देशभर 6566 निजी विद्यालयहरू सञ्चालनमा छन्। शिक्षा नियमावली 2059 को संशोधित व्यवस्थामा विद्यालयका प्रधान अध्यापकले लेखा परीक्षणबाट प्राप्त प्रतिवेदन शिक्षक तथा अभिभावकको भेला गराई सार्वजनिक गर्नुपर्ने उल्लेख छ। विद्यालयको त्यस्तो प्रतिवेदन र बासलात नियमित रूपमा सम्बन्धित निकायमा पठाउनु पर्ने प्रावधान छ। लेखा परीक्षकले विद्यालयको लेखा परीक्षण गर्ने सिलसिलामा अन्य कुरामा अतिरिक्त विद्यालयको आम्दानी र खर्चबारे विद्यालय व्यवस्थापन समितिका पदाधिकारीसँग छलफल गरी प्रतिवेदन तयार गर्नुपर्ने प्रावधान शिक्षा नियमावलीमा छ। तर अधिकांश विद्यालयले यो प्रावधानको समेत खिल्ली उडाउने गरेका छन्। अभिभावक दिवसको सन्दर्भ पारेर सांस्कृतिक तामझाम गर्ने र आर्थिक प्रतिवेदन गुपचुप पार्ने गरेको अभिभावकको भनाइ छ।